आज हामी यो नयाँ वर्ष 2082 सालको अवसरमा काठमाडौँको भृकुटी मण्डपमा आएका छौँ। विशेष गरेर जिसेनलाई गेम खेल्नको लागि नआएको, अलिकति उसको इक्जाम सकिएपछि उसले बाहिर निस्किन पाएको थिएन, अलिकति बिजी बिजी भएर चाहिँ नपाएको थियो होइन। म धेरै व्यस्त भएँ। अनि त्यही भएर आज हामीले अब नयाँ वर्षको दिनमा पनि भयो, त्यसपछि अब केही दिनमा स्कुल पनि लाग्ने भनेर बेबीलाई हामीले यहाँ ल्याएको थियो। अब बेबीले आज हामी 7वटा गेम उसले खेल्दैछ जिसेनले। त विभिन्न गेमहरू छ यसमा होइन, चर्के पिङ, त्यसै गरेर विभिन्न गेमहरू छ। अब ऊ लाइनमा बसिरहेछ, ऊ खेल्दैछ अहिले एकछिनमा होइन। विभिन्न गेमहरू छन् यहाँ। आज नयाँ वर्ष भएको कारणले होला थुप्रै मानिसहरू छ, एकदमै बच्चाहरू धेरै हुनुहुन्छ यहाँ। अनि त्यही भएर बेबीले पनि खेलिराखेको छ। चर्के पिङ हो यो चाहिँ होइन, बच्चाहरूले खेल्ने यो पिङ बिस्तारै घुम्छ। जिसेन अब उताबाट निस्कियो, यहाँ निस्किसकेपछि अब फेरि उसले अर्को गेम खेल्दैछ यतापट्टि। ल हनीबी गेम खेल्दैछ बेबीले। हनीबी खेल्नको लागि ऊ तयारी अवस्थामा छ, रेडी पोजिसनमा बसिसकेको छ जिसेन। त्यसपछि अब खेल्ने तयारी भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ ठुलो भिडभाड छ, ठुलो भिडभाड छ। आज धेरै मान्छेहरू हुनुहुन्छ यो ठाउँ। जे होस् यो फन पार्कमा केटाकेटीहरूको लागि विभिन्न थरीका गेमहरू छन् होइन। अब जिसेनले अर्को गेम खेल्दैछ, यो घुमाउनेवाला कप जस्तो छ होइन। यो कप जस्तोमा टक्क पारेर बस्ने अनि त्यसपछि फन फनी घुमाउँदो रहेछ केटाकेटीहरूलाई। जे होस् अर्कै छ उनीहरूको संसार नै होइन। यस्तै त हो नि, बालापनको जस्तो रमाइलो त कहिले पो हुन्छ र। त्यही भएर जिसेनले पनि रमाइरहेछ यहाँ। यो कपमा जिसेन बसिरहेछ, घुम्दैछ, यो राउन्ड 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 भइरहेछ। कपमा चट्ट बसेर घुमिसकेपछि जिसेन रिला थापा अहिले अब यो केमा बसेको हो, घोडामा बसेर मजाले घुमिरहेको छ जिसेन होइन। यो त अगाडि पनि खेलिरहेको गेमहरू त, तर पनि आज पनि खेल्दैछ। यिनीहरूकै छ। अब त्यसपछि ट्रेनको पालो। अब ट्रेनमा पनि यहाँ अर्कै छ, ट्रेन पनि चलिराखेको छ होइन। जे होस् काठमाडौँको रिङ रोडमा रेल नचले पनि भृकुटी मण्डपमा चाहिँ सानो रेल केटाकेटीहरूको लागि चलिरहेछ। केटाकेटीहरू यसमा मजाले इन्जोय गर्न सकिरहेछन्। यो एउटा काठमाडौँमा रेल चल्न सम्भव छ भन्ने एउटा उदाहरण पनि हो, तर हाम्रो रिङ रोडमा रेल चलेको छैन। यस्तै हो, यो देशमा गाह्रो छ। हामी फन पार्कमै छौँ। बेबीले यतातिरको जुन प्याकेज थियो त्यो प्याकेजको अलिकति एउटा बाँकी छ कि होइन, त्यहाँ धेरै भिडभाड भएको कारणले अब बम्पर कार खेल्न बाँकी छ, त्यहाँ हामी जान एकैछिनमा जान्छौँ। तर यतापट्टि आएको यतापट्टि धेरै भिडभाड रहेछ होइन। बेबीले यहाँ अलिकति स्लाइडिङ गर्न खोजिरहेछ, तर पनि उसले पालो पाएको देखेको छैन। ऊ हाम्रो सानो बेबी हो। अनि त्यसपछि हामी एकैछिनपछि हामी लाग्छौँ बम्पर कारतर्फ। बम्पर कारमा म पनि जानेछु, बेबी पनि जानेछ होइन। अनि त्यसपछि बम्पर कारमा हामी पुग्यौँ। ल यो बम्पर कारमा यसको मजा बेग्लै छ, फेरि यो छुट्टै किसिमको छ होइन। यस एकछिन माइन्ड चाहिँ एकदम फ्रेस हुन्छ यसमा। बालबालिकाहरूलाई सानो भएको कारणले गर्दाखेरि अभिभावकले पनि बस्न पाउने एउटा अवसर रहेछ होइन। त्यही भएर अब म पनि एकैछिनमा बस्दैछु। हामी जाने तयारीमा हो, लाइनमा छौँ। लाइनमा पर्खिराख्दा राख्दै पालै पालो जानु पर्दो रहेछ। एकपटकमा 8जना मात्र यो बम्पर कारमा जान मिल्छ र समय चाहिँ ठ्याक्कै भन्दाखेरि लगभग त्यही 2-3 मिनट जति मात्र हुन्छ। अब हामी जाँदैछौँ, पालो पर्खिराखेका छौँ। हामी पालो पर्खिँदा पर्खिँदै अब हामी ल अब सुरु भयो हाम्रो बम्पर कार। एउटा रमाइलो अनुभव के हो भन्दाखेरि मैले योभन्दा पहिले यसमा म बसेको पनि थिएन होइन। खास कस्तो होला भन्ने त लाग्थ्यो, हेर्दाखेरि रमाइलो लाग्थ्यो। तर आज नयाँ वर्ष 2082 सालको पहिलो दिन नै अब जिसेन र म यसमा छौँ। हामीले यो बम्पर कार खेल्दैछौँ होइन। जस रमाइलो हुँदो रहेछ, मैले पनि पहिलोचोटि यो अनुभव लिन पाएँ होइन।
आनन्द आयो। अलिकति सुरु सुरुमा त म पनि कन्फ्युज कन्फ्युज भइरहेको थिएँ, अब अन्तिम अन्तिममा पछाडितिर अलिकति यसो अनुभव भइसकेपछि सजिलै रहेछ होइन। तर रमाइलो छ यो बम्पर कार जुन छ नि, यो मलाई पनि मन पर्यो होइन। तपाईँहरू पनि जानुभयो भने यसो रमाइलो गर्नुहोला, अनुभव लिनुहोला। सबैलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद र युट्युबलाई तपाईँले सब्सक्राइब गर्न भ्याउनु भएको छैन, गर्नुभएको छैन भनेपछि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिलेको लागि भने म बिदा हुन्छु। यहाँहरूको दिन यहाँहरूको मङ्गलमय बनोस् र फेरि पनि नयाँ वर्ष 2082 सालको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। धन्यवाद।